Hello and namaste guys, welcome back to my new vlog. My name is Sandip Basnet, I am from Salyan. हिजो गाइज म अब आयो, हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि यता सबै सन्चै आरामै छ हामीहरू नि। अब म चाहिँ हिजो फाइनली हिजो अस्ति त्यहाँ काठमाडौँदेखि यहाँ गाउँ आएको गाइज। अब हिजो चाहिँ गाउँ आइपुगेँ, हिजो बेलुकी पुगेको राति नै। मेरो ड्याडी लान जानुभएको थियो उता, हामी बाबु बेलुकी राति नै यहाँ पुगेको थियो। अब अहिले चाहिँ बिहान उठ्यो, आज चाहिँ हाम्रो खाना खायो। यता हुनुहुन्छ मेरो हजुरआमा, खाना खाँदै हुनुहुन्छ। हामीहरूले नि खाना खायो, मैले ड्याडीले हजुरबाले खाना खायो। अब हामी आज पारी जोत्न जानुपर्ने थियो गाइज, जोत्न जाँदैछ। हाम्रो हजुरआमाले खाना खाँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो घर चाहिँ यो हो गाइज, मेरो एउटा सानो र राम्रो घर भनेको यो हो। अनि अर्को ठुलो भनेको त्यो पल्लो घर हो गाइज। अब यही हो गाइज, गाउँतिर यस्तै भएर आजभोलि बर्खायाम भएर यतातिर हाम्रो चाहिँ तरकारी हो, यतातिरको तरकारी रेडी भइरहेको चिचिन्डोहरू भाग्दैन नि बल्लहरू त। हिजो चाहिँ म काठमाडौँदेखि चाहिँ गाउँमा खासमा यहाँ हजुर ल खासमा यता घरतिर हेल्प गर्नलाई आएको थियो नि, अब रोपाइँहरू गर्नलाई हरू जोत्नलाई आएको थियो यता खेतहरू गाइज। फाइनल्ली आज हाम्रो यहाँ ठुलो खेत चाहिँ जोत्न जाँदैछ हाम्रो यता हो गाइज। हाम्रो यो गाई गोरु भन्ने यता यो हाम्रो एउटा गोरु यता रहन्छ, यो भैँसी यता रहन्छ होइन। अनि त्यो दुईवटा त्यो सानोले जोत्छ र बाजे, यसले जोत्छ, यो सानो हो रे जोत्ने। अब बाजेले चाहिँ यहाँदेखि बाजे भन्नुपर्छ गाउँमा चाहिँ होइन, हजुरबाले चाहिँ यहाँदेखि खासमा गोरुहरू लाने रे, मैले चाहिँ यतादेखि लानुपर्ने हुन्छ हलो र जुवा लानुपर्ने हो गाइज यतादेखि मैले चाहिँ। अरू यस्तै भइरह गाइज सल्यानतिर, यता हाम्रो घरतिर सब हरियो हरियो भइरह। यस्तै मेरो घर चाहिँ यहाँदेखि हो, योहरू चाहिँ लाँदैन हामीहरू चाहिँ, म हजुरबा हजुरआमा चाहिँ माथि जोत्नु जाने खन्न जाने, योहरू चाहिँ लाँदैन गाइज, योहरू यहीँ बाँध्छ। यो ठुलो गोरु नि नलाँदो रहेछ, सानो फुच्चेले जोत्दो रहेछ। त्यसैले गाइज अब त्यही हो, म चाहिँ यता भयो म गएँ ल। खरा तपाईँ नि जानुहुन्छ कि नै पारी जानुहुन्छ? हलो र ज्वाली मात्र लाने होला है म। ल हलो ज्वालीमा लानुपर्छ अरे गाइज, यही हो एउटा लाने, एउटा चाहिँ मेरो माथि ड्याडीले अर्को उसकोमा लानु भएको छ, माथि मैतल गएकोमा लानु भएको हलो जोत्नलाई। यही हो, यहाँदेखि चाहिँ हलो लाने, त्यहाँदेखि तलदेखि जुवा लाने हो गाइज। यसै भएर गाइज अब गाउँतिर आएपछि अब घरमा हेल्प त गर्नु पऱ्यो, काम गर्नु पऱ्यो होइन, जोत्नु खन्नु पऱ्यो। यसरी पारी जाँदैछ गाइज है। भर्खर एउटा जोतिसक्यो गाइज, योदेखि चाहिँ जोत्नु पर्ने, योदेखि यता तल कुलो माथिसम्म जोत्नु पर्ने योहरू। मैले र बाजेले अहिले पालो पालो गर्दै जोतिरहेको है। यता बाजेले जोत्ने मैले खन्ने, बाजे मैले खन्ने, बाजेले जोत्दै गर्दै जोतिरह। मेरो हजुरआमा चाहिँ यता पारी माथि के के लाउँदै हुनुहुन्छ। यता यस्तो भइरहेको छ। यता चाहिँ मेरो गाउँ भइहाल्यो यो साइडमा, यता पारी मेरो घर, यता महिला बाजेको घर।
यस्तो भइरह, पानी परिरहेको जस्तो भइरह, तर निकै गर्मी भइरह गाइज, गर्मी त। यतातिर चाहिँ पुरै सानो खेत हो होइन गाइज, यताभरि चाहिँ यता सबैमा गोरु लाग्छ होइन, यो दुइटामा चाहिँ लाग्दैन कि, यसमा र यसमा। अब यसबाट चाहिँ पुरै खन्नुपर्छ गाइज। कसरी खन्नुपर्छ भनेपछि बिचमा जाने, बिचबाट खन्नुपर्छ होइन। यहाँ झन् त गाउँमा हेल्प गर्छ भनेर आएको त झन् 5-6 महिना के बाहिर निस्केको थिएन होटलदेखि। यहाँ काम गर्दा त निकै गाह्रो हुँदो रहेछ कि, 1-2 दिनमा बानी पर्छ है। तर ट्राई गर्छु ल, एकपटकमा सकाइदिने ट्राई गर्छु ल। यति छ है ल, 1 2 3 गो, एकपटकमै ल। खन्न चाहिँ चिटिङ नगरेर एकपटकमै सकाइदिन्छ गाइज खनेर त। हाम्रो चाहिँ यो नि सक्यो होइन। अब यति खनेर अब यो साइडको खनेर अनि माथि गएर खाना खानुपर्ने हुन्छ। यता हाम्रो बाजेहरूको, त्यहाँ माथि अर्को गाउँको बाजेहरूको नि मै लगाइराख, बुदाइराख। यता चाहिँ भइसक्यो, यता पुरै भइसक्यो रोपाइँहरू होइन। यो साइड नि भइसक्यो, यो साइड नि, यो खोला साइडहरू चाहिँ पुरै भइसक्यो। अब यो साइड मेरो, त्यहाँ माथि काकाको, अनि त्यहाँ एउटा माथि मेरो मात्र बाँकी छ कि हाम्रो मात्र बाँकी छ रोपाइँ हुनलाई। अब फाइनली यति सकेर आधा उधी सकेर खाना खान जानुपर्ने हुन्छ। जस रमाइलो हुन्छ गाइज गाउँतिर नि। ऊ उता पारि एकजना गाउँको बाजेले पानी चारिराख्नु भएको। यस्तो देखिन्छ यहाँबाट चाहिँ मेरो गाउँ यताबाट। अब यति सकाएर खाना खान्छ अहिले हामी एकछिनपछि। फाइनली गाइज यो साइड चाहिँ हाम्रो सबै सकियो खनेर, पुरा बाहिर काम यस्तो काममा बानी नपरेको भएर होला पुरा पसिना पसिना भएर। यो साइड चाहिँ पुरै सकिसक्यो हाम्रो, यो साइड सक्यो, खनेर नि सक्यो। अब यता केही बाँकी हो, यता यसो भएर यतातिर हाम्रो एकजना बाजे, माथि गाउँ साइडको बाजे, यहाँ बाजेको नि अब पर्सि जस्तो रोपाइ छ, त्यसैले यहाँ यस्तो भइरहेको गाइज। अब हाम्रो त यहाँ त 4-5 दिन, 5, 6, 7, 8 दिन त नर्मल लाग्छ। पानी पऱ्यो भने पर्सि निकोर्सी हुन्छ सायद, पर्सि निकोर्सी त हुँदैन, 4-5 दिन त लाग्ला नै, पानी पऱ्यो नि नपऱ्यो नि त्यति लाग्छ नै। यता बाजेको चाहिँ पर्सि हुँदैछ। यो साइड चाहिँ हाम्रो सबै भइसक्यो। हाम्रो हजुरआमा माथि कोदो केलाउँदै हुनुहुन्छ त्यहाँ माथि गोड्दै। म, मेरो बाजे अनि हाम्रो ड्याडी, हामी तिनजना चाहिँ यहाँ ड्याडीले जोत्दै हुनुहुन्छ। यता हुनुहुन्छ अहिले ड्याडी मेरो, ड्याडीले जोत्ने, मैले र हजुरबाले खन्ने गरिरहेको छ अहिले। यही हो गाइज, अहिले चाहिँ 12 बजीसम्म नन स्टप काम गर्छ। 12 बजीसम्म नन स्टप गरेर 12 बजी फेरि खाना खान जान्छ। खाना खाइसकेपछि फेरि 3-4 बजी नै आउने हो यहाँ। बोल्न त गाइज लास्टै गाह्रो गाह्रो भइरहेको, किनभने चाहिँ म यस्तो खासै बानी परेको छैन नि। अब भोलि पर्सि त बानी पर्छ नै, आज त त्यति बानी नपरेको भएर नि होला कि बोल्न नि गाह्रो भइरहेको, काम गर्न नि गाह्रो भइरहेको, पसिना नि पसिना पसिना भइरहेको। यता हाम्रो बाजे हुनुहुन्छ, यता माथि हजुरआमा, यता ड्याडीले जोत्नुहुन्छ। अनि जोतेको चाहिँ खन्ने हो कि गोरुले नभेटेको यहाँ खनेर अहिले 12 बजी चाहिँ यहाँदेखि हामी खाना खान जान्छौँ माथि। हाम्रो घर चाहिँ यता ब्याक साइडमा भयो। अहिले म चाहिँ जान लागेको गाइज। अब यता काम साम सक्यो, सकियो त छैन, अहिले 3 बजीदेखि 4 बजीसम्म नन स्टप गर्नुपर्छ अनि सकिन्छ। अब चाहिँ जानुपर्ने भयो, किनभने चाहिँ म चाहिँ त्यहाँ खोलादेखि पानी लानुपर्छ। भोक नि मलाई औडा लागिसक्यो। अब जाने त सबजना जाने होइन। अब त्यही नि मैले चाहिँ अगाडि गएर अचार बनाउँछु, पानी लगेर जान्छु गाइज। यता माथितिर यस्तो गर्मी छ नि होइन, गर्मी यस्तो छ कि मलाई त 2 दिनमै 3 दिनमै डढाएर कालो बनाइदिन्छ होला क्या। अब यहाँदेखि पहिलो सुरुमा चाहिँ आँप झारेर लानु पऱ्यो अचारको लागि। लोकल आँप गाइज, लोकल गाउँको आँप झारेर लगेर त्यसलाई पाना पारेर भातसँगको लागि अचार रेडी गर्नु पऱ्यो। खोलादेखि पानी लानु पऱ्यो।
अनि अहिले त यस्तै हो, अब त यति नै हुन्छ गाउँमा। अब गाउँमा भन्दा अहिले यहाँ खेतमा चाहिँ यति नै हुन्छ। अनि अहिले एकैपटक, अहिले त आउन सकिन्न यस्तो गर्मीमा, एकैपटक 3 बजीतिर आउने हो गाइज। हामी चाहिँ अघि आएको है यतातिर कामदेखि, खानासाना सबै खायो। हाम्रो यो चाहिँ खाना पकाउने ठाउँ हो, किचन। किचन त भित्र हो, आजभोलि यहीँ बनाउँछ अलिकति। चाहिँ हाम्रो यो आँप ल्याएको नि गराएको, यति बनाएको थिचेको। यो के हो बाजेको लागि मही खाँदै हुनुहुन्छ बाजेले। मही त होइन फेरि। अहिले छिटो त त्यो त सुक्ला त झन्। यता हो गाइस, यो पानी नपरेर हाम्रो यो चिचिन्डोको नि हालत त्यस्तो भइसकेको छ यतातिर। यो भरे भरेतिर चारो सिँचाइ गर्नुपर्छ होला सायद। कति भइसक्यो यहाँनिर पोल गाडेको, तर आजसम्म बिजुली नै आएन। कहिले आउने हो हाम्रो गाउँतिर? म त यसै, म त पहिलो सुरुमै खाना खाइदिएको, भोक लागेको थियो, बाह्रदेखि आउने बित्तिकै खाना खाइदिएको मैले त। अब एकछिन त बस्नु पऱ्यो यस्तो, अब 3 बजीतिर जान्छु उता पारी खेतमा फेरि। ए गाइस, बस्ने चाहिँ म अहिले यहाँ माथि बस्छु, यो रुममा हो, त्यो रुममा नि हो, तल्लो रुममा, तल्लोमा चाहिँ बस्दैन आजभोलि, आजभोलि चाहिँ माथिल्लो रुममा हो। र तपाईँ म एकछिन पछि आउँछु ल, यहाँ तल एकछिन त बस्नै पऱ्यो माथि। फेरि त कहाँ जाने हो र, मेरो स्टिक कहाँ गयो? स्टिकको हालत नै यस्तो भइसक्यो। होइन, म त यहाँ माथि जाने, अङ्कलको घर के जाने हो र, यहाँ कस्तो भएर यो हामीले उतारेको फेरि माथिको यो नि भाँचिएको थियो, यो नि बनाएको, अस्ति बनाउनु भयो ड्याडीहरूले। यो नि माथिको नि पुरै च्याम्चा गरिदिएको कि यो कुहियो थियो, त्योहरू नि पुरै च्याम्चा गरिदिएको। ल यो गाइज, आज यस्तै हो। आज चाहिँ म हिजो आएको नि गाउँदेखि, उता काठमाडौँदेखि। आज चाहिँ मैले अलिकति भ्लग गर्दै थियो कि यता बारीमा जाँदै थियो नि हामी जोत्न खन्नलाई, त्यसरी गरेको गाइज। के कसो भयो होइन, हुन त धेरै लामो भयो कि अलि। आज मेरो भाइ भयो भने खासमा चाहिँ रमाइलो हुन्छ, फेरि भाइ नै आउँदैछ 15-16 गतेतिर, सायद भाइ भयो भने नि रमाइलो हुन्छ। आज चाहिँ अलि निसेलो निसेलो छ कि, अलि एक्लो एक्लो जस्तो। अब बस्ने चाहिँ यहाँ यसमा चाहिँ दिउँसोतिर सुत्ने हो, यहाँनिरै राखेर बस्दा नि भयो। यो गाडी यहाँनिर बस्नुपर्ने भित्र। यो बाहिरतिर चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ पहिले त कति ठुलो ठुलो लाग्थ्यो, आजभोलि त सानो लाग्दो रहेछ। हामी अलि अल्को भएर होला नि। यस्तै छ है गाउँतिर, गाउँ हिजो आएको मानि काठमाडौँदेखि रोपाइँहरू सल्टाउनलाई। आज खेतहरू जोतेको अस्ति, फेरि पानी परेको छैन कि त्यति साह्रो त, फेरि जोत्ने भएर चाहिँ फेरि आज जोतेर पुरै खनेको। अब पानी आयो भने सिधै आलीहरू मात्रै लगाउनुपर्छ गाइज। यस्तो गाइज, गर्मी त तर निकै भइरह, गर्मी त बाहिर त त्यति छैन, तर हामीहरूलाई काम गर्दाखेरि भएर त्यति भएको। ल गाइज, यस्तै हो, के भयो कसो भयो होइन। आज हामीले गएको थियौँ बारी जोत्न खन्नलाई। आजको भ्लग के कसो हो हेरिदिनु भएको धेरै धेरै धन्यवाद सबजनालाई। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। टाटा बाई बाई गाइज, भोलि चाहिँ अर्को भ्लगमा भेटौँला। लास्टै नै निद्रा लागिरहेको छ कि अब 2-3 घन्टा सुतिदिनु पर्छ गाइज म त है। ल टाटा बाई बाई,